जापान टुरका लागि रबि वड आज काठमाडौँ जाँदैछन्। नेपाल आइडल रबि वडकी आमा बितेको केही दिनपछि रबि आज काठमाडौँ जान लागेका हुन्। आफ्ना मनको व्यथा फेसबुकमा पोख्न थालेका छन्। जन्म दिने आमाको माया अनि साथ नपाएका रबीले कर्म दिने आमाको माया पाइरहेका थिए। सामान्य घर परिवारमा हुर्केका रबि AP1 टेलिभिजनद्वारा आयोजित नेपाल आइडल सिजन 2 मा सहभागी भए। रबीका शुभचिन्तकको मायाले रबि नेपाल आइडल बने र आमा बाबुसँग खुसी साट्ने सपना थिए। कर्म दिने आमासितको खुसी साट्न नपाउँदै आमाको देहान्त भयो। रबि आइडल बनेको 2-3 दिनमै रबीलाई माया दिने आमाको पनि देहान्त भयो र रबीले आमा बितेपछि आफ्ना मनका व्यथा यसरी फेसबुकमा पोखिरहेका छन्। साँच्चै म दुनियाँको अभागी छोरो रहेछु। कहिले पनि मेरो भाग्यमा आमा नरहेछन्। मैले के गल्ती गरेको थिएँ र पापी दैव तैँले मलाई यस्तो अवस्थामा पुगाएर छोडिस्। अलिकति के हाँस्न थालेथे, राम्ररी हाँस्न नपाई निष्ठुरी दैव तिमी मेरो जीवनको खुसी यसरी खोसेर लग्यौ। अब त्यो खुसी कसरी फिर्ता लिएर आउँछु होला र मेरो सानो झुपडीमा अब आमाको छिन छिन चुराको आवाज बज्दैन। म भोकाएर आउँछु होला भनेर आमाले जस्तै अघिना छेउमा मलाई कुरिएर कोही बस्दैन। मैले जीवनमा धेरै सपना सजाएको थिएँ, त्यसलाई पाउन आमा तिम्रो साथ अनि आशीर्वादले केही पाएको थिएँ, तर आज तिमीलाई भन्न नपाई पापी दैवले हाम्रो घरमा आँखा लग्यो। आमाको मुहारको खुसी निहालेर हेर्न नपाई तिमीलाई हामीबाट यसरी खोसेर लग्यो, तिमी फेरि फर्केर आउँदैनौ। आमा हजुर जस्तै जीवनमा निस्वार्थ प्रेम गर्ने व्यक्ति मेरो जीवनमा कोही आउँदैनन्। यसरी छोडी गयो आमा हजुरले, म मेरा दुःख अनि वेदना कसलाई भनौँ। अब त हाम्रो घरमा हजुरले जस्तै ममता र स्नेह दिने कोही आउँदैनन्, कोही आउँदैनन्।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।